सबैजनालाई जय मसीह। आज म तपाईँको बीचमा केही परमेश्वरको वचनलाई लिकन आएको छु। मत्ती 16:24 भन्छ, येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस् भनेर येशूले उहाँको कुरा सुनिरहेका मानिसहरूलाई र उहाँलाई पछ्याउने इच्छा गर्ने मानिसहरूलाई एउटा यो वचन भन्नुहुन्छ, एउटा कठोरतामा यो वचन भन्नुहुन्छ कि यदि तिमीहरूमध्ये कोही मेरो पछि आउने चाहना गर्छ भने त्यसले सुरुमा आफैलाई इन्कार गर्नुपर्छ। आफ्नो विचारलाई, आफ्नो सोचलाई, आफ्नो सपनालाई, उसले आफ्नो शारीरिक विचारहरूलाई, उसको पुरानो जीवनलाई, उसले हरेक कुरालाई कैद गर्नुपर्छ वा भन्यो भने आफूलाई इन्कार गर्नुपर्छ, आफ्नो सोचलाई, विचारलाई, त्यो पुरानो जीवनलाई, र आफैलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। क्रुस भनेको वास्तवमा परमेश्वरको जीवन। वचनले भन्छ हामी परमेश्वरको देखासेखी गर्छौँ, उहाँको जीवन, उहाँको नम्रताको जीवनलाई, उहाँको वचनलाई हामी देखासेखी गर्छौँ। उहाँले भन्नुभयो मेरो वचनदेखि दाहिने अनि देब्रे नलाग भनेर, किनकि वास्तविक क्रुस बोक्नु भन्नुको मूल अर्थ चाहिँ के हो त? वास्तवमा तपाईँ आफैले येशूको जीवनलाई हेर्नुभयो भने, एउटा क्रुस बोक्ने येशूको जीवनलाई तपाईँले हेर्नुभयो भने उहाँ कसरी आफ्नो जीवनको यात्राबाट गुज्रिनुभयो, जब उहाँ क्रुसको यात्रा गर्दै हुनुहुन्थ्यो उहाँले के के कुरा सहनु पर्यो, त्यो चाहिँ वास्तवमा क्रुस बोक्नु हो प्रियहरू। किनकि येशूले जब क्रुस बोक्ने निर्णय गर्नुभयो तब उहाँ निन्दित बन्नुभयो, तब उहाँ एक्लो बन्नुभयो, उहाँलाई कठिनाई, दुःख, पीडा, दर्दनाक परिस्थितिहरू उहाँको सामुने आइपऱ्यो। उहाँले त्यो क्रुसलाई बोक्ने निर्णय गर्दै गर्दा, जब हामीले येशूलाई विश्वास गर्ने निर्णय गर्छौँ, जब हामीले येशूलाई पछ्याउने निर्णय गर्छौँ, तब हाम्रो जीवनमा खेदो, निन्दा अनि विभिन्न परेशानीहरू हाम्रो जीवनमा आइपर्छन्। किनकि वचनले भन्छ संसारमा ज्योति उदाएको छ, तर मानिसहरू ज्योतिमा भन्दा बेसी अन्धकारमा रुचि राख्यो भनेर, किनकि उनीहरूको काम चाहिँ उज्यालोमा प्रकट हुन्छ भनेर मानिसहरू चाहिँ अन्धकारमा नै रुचि राख्यो। वचनले भन्छ प्रियहरू, उहाँ चाहिँ संसारको ज्योति हुनुहुन्छ, उहाँमा कुनै हेरफेर छैन, उहाँमा कुनै बदलिरहने घाम छाया जस्तो कुनै हेरफेर छैन। उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। अनि उहाँले एउटै कुरा भन्नुभयो त्यो समय मानिसहरूको बिचमा, यदि तिमीहरू मध्ये कोही व्यक्ति मेरो पछि आउने इच्छा गर्छ भने उसले आफैलाई इन्कार गर्नुपर्छ, आफ्नो पुरानो जीवनलाई, आफ्नो सोचलाई, आफ्नो भावनालाई, आफ्नो सबै कुरालाई उसले त्यो क्रुसमा टाग्नुपर्छ। किनकि गलाती 2:20 यही भन्दछ कि उहाँ हाम्रो निम्ति मर्नुभयो, अब उपरान्त जिउने म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ। वास्तवमा हाम्रो जीवनमा ख्रिस्ट जिउनुपर्छ प्रियहरू। हामीले येशूलाई त जान्यौँ, हामीले येशूलाई पछ्यायौँ, हामीले येशूलाई पछ्यायौँ त भन्छौँ, तर हाम्रो जीवनको प्रभु हामी आफै बनिराखेका छौँ भने यसले साँच्चै परमेश्वरलाई खुसी बनाउँदैन प्रिय। किनकि वचनले यही कुरा भन्छ। अनि येशू स्वयंले यो कुरा भन्नुभयो कि यदि कोही मेरो पछि आउने इच्छा गर्छ भने उसले आफ्नो भावनालाई, आफ्नो सोचलाई, आफ्नो पुरानो जीवनलाई, आफ्नो पुरानो स्वभावलाई क्रुसमा टाँगेको हुनुपर्छ र पापको अभिलाषालाई, घिनलाग्दो जीवनलाई र सबै कुरालाई उसले क्रुसमा टाँगिदिइसकेको छ। अनि उपरान्त जिउने म आफै होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ। अनि म ख्रिस्टको क्रुसलाई दिनहुँ बोकेर जिउँछु, क्रुसको सन्देशलाई बोकेर जिउँछु, क्रुसको गवाहीलाई बोकेर जिउँछु भन्नु चाहिँ अनि वास्तवमा क्रुसलाई दिनहुँ बोकेर जिउनु हो प्रियहरू। अनि येशूले यो वचन भन्दै गर्दा उहाँले यही कुरा भन्नुभयो, you need to deny yourself first. तैँले आफैले आफैलाई इन्कार गर्नुपर्छ, तेरो घमण्डलाई, तेरो हुन्छ नि विचारलाई, तेरो घिनलाग्दो जीवनलाई, तेरो हरेक कुरालाई तैँले इन्कार गर्नुपर्छ। अनि केवल अनि केवल तेरो जीवनमा चाहिँ परमेश्वरको विचार र उहाँको वचन चाहिँ माथि हुनुपर्छ भनेर उहाँले भन्नुहुन्छ। उहाँले तपाईँलाई मात्रै होइन, उहाँले मलाई सर्वप्रथम यो कुरा भन्नुहुन्छ कि तैँले चाहिँ मेरो जीवनलाई, मेरो वचनलाई सबैभन्दा माथि राख्नुपर्छ। तैँले चाहिँ मेरो व्यवस्थालाई सबैभन्दा माथि राख्नुपर्छ। तैँले आफैलाई इन्कार गर्नुपर्छ र उहाँको क्रुस बोकेर मेरो पछि लाग्नुपर्छ। आफ्नो प्राण बचाउने व्यक्तिले चाहिँ आफ्नो स्वभावलाई बचाइराख्ने, आफ्नो घिनलाग्दो जीवनलाई बचाइराख्ने व्यक्तिले चाहिँ त्यो जीवनलाई गुमाउँछ भनेर येशूले भन्नुभयो। तर जो व्यक्तिले आफूलाई इन्कार गरिकन त्यो क्रुसमा टाँग्छ भने चाहिँ त्यसले त्यो जीवन बचाउँछ भनेर वचनले भन्छ। प्रियहरू, आज हाम्रो जीवनले के हाम्रो जीवनलाई, हाम्रो स्वभावलाई, हाम्रो पुरानो जीवनलाई त्यागेर क्रुसमा टाँगेको छ कि छैन भन्ने कुरा आज हामीले याद गर्नुपर्छ। हामी कुन अवस्थामा छौँ भन्ने कुरा हामीले याद गर्नुपर्छ। किनकि गलाती 2:20 प्रष्टसँग भन्छ कि अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट मेरो जीवनमा जिउनुहुन्छ। त्यो भएको कारणले गर्दा हाम्रो जीवन हाम्रो इच्छाले होइन, तर हाम्रो जीवन चाहिँ परमेश्वरको महिमाको निम्ति र उहाँको उद्देश्य र उहाँको बोलावट पुरा गर्नको लागि हामी जिउँछौँ प्रियहरू। त्यो भएको कारणले गर्दा आजको वचन म यतिमै राख्न चाहन्छु। सबैलाई जय मसीह।